इमान सिंह, तपाई पाल्पाको चर्चित शिवालयहरूमध्ये कुन शिवालयमा हुनुहुन्छ? बिहानैदेखि महाशिवरात्रिको महिमा गाउँदै त्यहाँ के कसरी शिवरात्रि पर्व मनाइएको अवस्था स्थिति छ, हामीलाई जानकारी गराउनुहोस्।
सुसन, म यति बेला पाल्पाको एउटा चर्चित अथवा प्रसिद्ध शिवालय मध्ये रामपुर नगरपालिका वडा नम्बर 8 स्थित सिद्धबाबा धाममा म अहिले रहेको छु। जसरी देशैभर महाशिवरात्रिको अवसरमा शिवालयहरूमा घुइँचो लागेको छ, त्यसरी नै पाल्पाका विभिन्न शिवालयहरू जस्तै सिद्धबाबा धाम अर्थात् हाम्रो सिद्धबाबा भनेर चिन्छौँ, सिद्धबाबा, त्यसै गरी बराङ्दी, त्यसै गरी रामपुरको यो बजार शिवालय, त्यसै गरी तालपोखरा लगायत यो बालासिद्ध गुफा लगायत विभिन्न स्थानहरूमा आज बिहानैदेखि दर्शक यो भक्तजनहरूको चाहिँ घुइँचो लागेको अवस्था छ। यति बेला म यो सिद्धबाबा धाममा छु। यहाँ पनि दर्शनार्थीहरूको बिहानैदेखि भिड लागेको छ। अहिले जसरी दिउँसो हुँदै यो दिउँसो हुँदै गइरहेको छ, यो समयमा झन् दर्शनार्थीहरूको आउने क्रम चाहिँ एकदम जारी छ। लाइन व्यवस्थापनमा
इमान, जस्तो अब यो रामपुर नगरपालिकाभित्र पर्ने सिद्धबाबा धामको बारेमा तपाईँले कुराकानी गर्नुभयो, यो सिद्धबाबा धामको ऐतिहासिक धार्मिक महत्त्व के छ, किन त्यहाँ मानिसहरूको आस्था बढेको छ र यो विषयमा पनि प्रश्न आउनुहोस् न।
जसरी सिद्धबाबा धाम अहिले पछिल्लो समय चर्चामा रहेको एउटा शिवालय अर्थात् एउटा सिद्धबाबा धाम जसरी पछिल्लो समय चर्चामा रहेको छ, यो सिद्धबाबा 2051 सालमा यहीँकै स्थानीय दिनेश अधिकारीलाई सपनामा चाहिँ अर्थात् सपनामा दीक्षा देखाइसकेपछि यो भुजात स्थित रहेको यो गुफा एउटा सिद्ध गुफा भनेर पहिला चिनिन्थ्यो। सिद्ध गुफामा शिवालय अर्थात् यहाँ शालिग छ, भगवानको चाहिँ भगवान चाहिँ वास गरेको छ भनेर जसरी दीक्षा देखाइसकेपछि यहाँका स्थानीयहरूले यो सिद्ध गुफाको उत्खनन गर्ने क्रममा त्यहाँ केही शिलाहरू फेला परेको भन्ने किंवदन्ती नभइकन यो प्रमाणित भएको कुरा पनि भयो। त्यो कारणले गर्दाखेरि पनि यहाँ वर्षेनी पाल्पा, स्याङ्जा, तनहुँ लगायत विभिन्न स्थानबाट यो शिवरात्रिको अवसरमा ठुलो मेला लाग्ने गर्छ। विभिन्न स्थानबाट दर्शक यो भक्तजनहरू चाहिँ यहाँ पूजाआजाको लागि आउने गर्छन्। सँगै अहिले यो सिद्धबाबा धाम अर्थात् यो सिद्धबाबाको विकासको लागि यहाँ सिद्धबाबा पर्यटन विकास समितिले चाहिँ विभिन्न भौतिक संरचना निर्माण गरेको छ। यहाँ 108 शिवलिङ्गहरू सहितको ठुलो शिवलिङ्ग पनि निर्माण गरेको छ। यसको यो पनि एउटा आकर्षणको रूपमा रहेको छ। यो पछिल्लो समय पर्यटनसँगै यो वनभोज स्थलको लागि र धार्मिक स्थलको लागि पनि एकदम प्रख्यात रहेको हुनाले पनि यहाँ वर्षै पछि दर्शन के भक्तजनहरूको घुइँचो चाहिँ लागिरहेको छ। सुसन।
इमान, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट इमान सिंह राणा। पाल्पा जिल्ला अन्तर्गतको रामपुर नगरपालिकाभित्र रहेको सिद्धबाबा धाममा यति बेला दर्शनार्थीहरूको बिहानैदेखि चहल पहल बढेको छ, दर्शनार्थीहरूको भिड बढेको छ। त्यहाँको शिवरात्रि विशेषका विषयमा हामीलाई जानकारी गराउँदै।